र मलाई के थाहा छ भने म मात्रै होइन, मेरा पार्टीका मान्छे कोही भाग्दैन, म अरूको त भन्न सक्दिनँ। र सरकारमा बस्ने मान्छेहरू पनि कोही भाग्दैनन्, भाग्नुपर्ने कुनै कारण छैन। मैले भनिहालेँ, आन्दोलनका विषयमा तत्कालीन सरकारले निर्णय नै गरेको छ छानबिनका लागि। अब भाग्नु केलाई पर्यो, किन पर्यो? र राजनीतिक गर्दाखेरि फुलै फुल हुन्छ भनेर म सुरु गरे होइन। म काँडा हुन्छ त्यहाँ कोर्न सक्छ, त्यसका लागि तयार हुनुपर्छ। म विवेक पुर्याएर काम गर्न सक्छु भनेर सुरु गरे हो। त्यसो भएको कारणले मुलुक तपाईँ हाम्रो सबैको हो, सबै नागरिकको समान अधिकार हुन्छ। पदीय हिसाबमा केही अधिकारहरू विशेष हुन्छन्, जस्तै प्रधानमन्त्रीका अधिकारहरू तपाईँ हामीले प्रयोग गर्ने भन्दा पृथक हुन्छ। तर राज्यले हेर्ने कानुनी दृष्टिकोणमा उहाँलाई जुन कानुन लाग्छ प्रधानमन्त्रीजीलाई, मलाई पनि त्यही कानुन लाग्ने। अब कसैका व्यक्तिगत रिसका कुरा, पदीय हिसाबमा बस्दा भएका कुराले घर गरेर छ भने त्यसको छानबिन होला नि। त्यो मेरा घरमा कति पैसा थियो, कति चाहिँ विदेशी पैसा थियो भनेर मैले पुलिसकामा दर्ज गरेको छु। मेरो त्यो पनि खोजी गरोस् राज्यले भन्छु म।